यत्रो ठुलो जेनजीको आन्दोलनपछि सरकार ढलियो। सरकार ढलिसकेपछि अन्तरिम सरकारको गठन पनि भयो, प्रधानमन्त्री पनि हामी पाए। त्यसपछि आज संविधान दिवसको अवसरमा काङ्ग्रेस, माओवादी, एमालेको शक्ति प्रदर्शन हेर्नुभयो नि, त्यो भिड हेर्नुभयो नि, तपाईँहरूको उद्देश्य के थियो? यिनी बुढाहरूलाई भगाउने। तर अहिलेको यो भिड देखेर हामीलाई लागिरहेको छैन कि हामी यो फागुनमा जुन इलेक्सन हुन गइरहेको छ, यो त अन्तरिम सरकार 6 महिना लगभग या डिले भयो भने पनि 1 वर्षसम्म मात्र रहन्छ। यो भिडले के बताइरहेको छ, फेरि इलेक्सन हुन्छ र त्यो इलेक्सनमा यिनी नै चुनेर फेरि आउने हो र यो जेनजीको जुन आन्दोलन भएको हो यो खेर जान्छ। यसको नो भ्यालु छ, यसको कुनै पनि भ्यालु छैन। जति पनि तोडफोड, आगजनी र मृत्यु भएको छ, हत्या भएको छ, यो सबै खेर जाने भयो र चुनेर फेरि जुन हामी भगाएको छौँ यिनीहरू प्रोटेस्ट गरेर फेरि यिनीहरू नै आउने हो। यो कन्फर्म रहेछ, यो कसैले चेन्ज गर्न सक्दैन। तपाईँहरूसँग जति पनि जेनजी आन्दोलन गरेको मलाई लाग्छ कि त्यसमा लगभग 75%सँग भोटर आइडी पनि छैन होला। र यो चुनाव त अहिले जुन हुन गइरहेको छ, यो इलेक्सन कमिसनले अब नयाँ भोटर आइडीको लागि यो बन्द गरेको छ, अब भइसक्यो, अब नयाँ खुल्नवाला छैन। यसको बारेमा अहिले चर्चा कुराकानी भइरहेको छ, तर यो मलाई लाग्दैन कि यो फेरि खुल्छ केही महिनाको लागि, भोटर नयाँ बनाउनको लागि यो खुल्दैन। जेनजीले भोटै हाल्न पाउँदैन। यो जुन भिड हेर्नुभयो नेताहरूको पछाडि, यो भिड हेर्नु भइरहेको छ, यही भिडले भोट हाल्छ र यो भिडले नै यिनीहरूलाई फेरि चुनेर लाउँछ र फेरि यिनीहरूको नै गठबन्धन सरकार बन्ने हो, यो कन्फर्म छ। मतलब यो सबै जति पनि कार्यहरू भएको छ विगतको दिनहरूमा, यो सबै बर्बाद जान्छ, खेर जान्छ र कुनै पनि भ्यालु छैन। यो सबै गरेर लास्टमा आउने यिनीहरू नै हो।